नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाहरूको पुस्तक अध्याय 2। दाउदको मृत्यु। पद 1। अनि दाउदको मर्ने बेला नजिकै आइरहेको थियो अनि उनले आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, 2 म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ। 3 मोशाको व्यवस्थामा लेखिए अनुसार उहाँका मार्गहरूमा हिँडेर र उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू र उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिम्रा परमेश्वरले सुम्पनु भएको अभिभारा पूरा गर। फलस्वरूप तिमी जे जे गर्छौ र जता जता लाग्छौ सबै कुरामा तिमी सफल हुनेछौ। 4 र परमप्रभुले मेरो भविष्यमा यसो भन्नुभएको उहाँको वचन स्थिर पारुन्, तिम्रा सन्तानहरूले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले मेरो सामु सत्यतामा हिँड्नलाई आफ्नो मार्गको विषयमा होसियार गरे भने उहाँले भन्नुभयो, इजरायलको सिंहासनमाथि बस्नलाई तिमीलाई कुनै मानिसको अभाव हुने छैन। 5 साथै सरुयाका छोरा योआबले मलाई के के गरे अनि इजरायलका दुईजना सेनापति नेरका छोरा अब्नेर र येतेरका छोरा आमासालाई के के गरे सो पनि तिमीलाई थाहै छ। उनीहरूलाई तिनले मारे र शान्ति हुने बेलामा लडाईँमा झैँ रगत बहाए अनि त्यो लडाईँको रगत आफ्नो कम्मरमा बाँधिएको आफ्नो पेटीमा र आफ्ना पाउमा भएका आफ्ना जुत्ताहरूमा लगाए। 6 यसकारण आफ्नो बुद्धि अनुसार काम गर र तिनको फुलेको केश शान्तिसित अधोलोकमा जान नदेऊ। 7 तर गिलादी बर्जिल्लैका छोराहरूप्रति दया देखाऊ र उनीहरू तिम्रा टेबलमा खानेहरू मध्येका होउन्, किनकि म तिम्रा दाजु अब्सालोमको सामुदेखि भाग्दा उनीहरू त्यसरी नै म कहाँ आए। 8 अनि हेर, तिमीसित बहुरीमको बेन्यामिनी गेराको छोरा सिमी छ, जसले म महनाइम गएको दिनमा मलाई कष्टदायक श्रापले सरापेको थियो, तर त्यो मलाई यर्दनमा भेट्नलाई तल आयो अनि म तँलाई तरवारले मार्ने छैन भनी मैले परमप्रभुको नाममा त्यससित कसम खाएँ। 9 यसकारण अब त्यसलाई निर्दोष नठहराऊ, किनकि तिमी त बुद्धिमान मानिस हौ र त्यससित के गर्नुपर्ने हो सो जान्दछौ, तर त्यसको फुलेको केश तिमीले रगतैसित अधोलोकमा झारिदेऊ। 10 तब दाउद आफ्ना पिता पुर्खाहरूसित सुते र दाउदको सहरमा गाडिए। 11 अनि दाउदले इजरायलमाथि राज्य गरेको समय 40 वर्ष थियो। 7 वर्ष उनले हेब्रोनमा राज्य गरे र 33 वर्ष उनले यरूशलेममा राज्य गरे। 12 तब सुलेमान आफ्ना पिता दाउदको सिंहासनमाथि बसे अनि तिनको राज्य खुबै स्थिर भयो। अदोनियाह र योआबलाई मृत्युदण्ड दिइएको। 13 अनि हग्गीतका छोरा अदोनियाह सुलेमानकी आमा बतशेबा कहाँ आए अनि उनले भनिन्, के तिमी मेलमिलापमा आएका हौ? अनि तिनले भने, अँ, मेलमिलापमै। 14 तिनले अझ भने, तपाईलाई मेरो केही कुरा भन्नु छ? अनि उनले भनिन्, भन। 15 तब तिनले भने, तपाईलाई थाहा छ, राज्य त मेरो थियो र मैले राज्य गरौँ भनी सारा इजरायलले ममाथि आफ्नो नजर लगाएको थियो, तर राज्य पल्टेर मेरो भाइको हुन गयो, किनकि परमप्रभुबाट यो उनकै थियो। 16 अनि अब म तपाईसित एउटा निवेदन गर्दछु, मलाई अस्वीकार नगरिदिनुहोला। अनि उनले तिनलाई भनिन्, भन। 17 अनि तिनले भने, म तपाईलाई बिन्ती गर्छु, राजा सुलेमानसित कुरा गरिदिनुहोस्, किनकि उनले तपाईलाई अस्वीकार गर्दैनन् र उनले सुनेमी अबीशग मलाई स्वास्नीको रूपमा देऊन्। 18 अनि बतशेबाले भनिन्, ठिक छ, म तिम्रा निम्ति राजासित कुरा गरिदिउँला। 19 तब बतशेबा राजा सुलेमान कहाँ अदोनियाहका निम्ति उनीसित कुरा गरिदिन गइन्। अनि राजा तिनलाई भेट्न उठे, तिनलाई दण्डवत गरे र आफ्नो सिंहासनमाथि बसे अनि राजाकी आमाका निम्ति एउटा आसन राखिदिए र तिनी उनको दाहिने हातपट्टि बसिन्। 20 तब तिनले भनिन्, म तिमीसित एउटा सानो निवेदन गर्दछु, मलाई अस्वीकार नगरिदेऊ। अनि राजाले तिनलाई भने, माग्नुहोस् मेरी आमा, किनकि म तपाईलाई अस्वीकार गर्ने छैन। 21 अनि तिनले भनिन्, सुनेमी अबीशग तिम्रा दाजु अदोनियाहलाई स्वास्नीको रूपमा दिइयोस्। 22 तब राजा सुलेमानले जवाब दिएर आफ्नी आमालाई भने, अनि अदोनियाहका निम्ति तपाईले किन सुनेमी अबीशगलाई माग्दै हुनुहुन्छ? तिनका निम्ति राज्य पनि माग्नुहोस् न।
22। तब राजा सुलेमानले जवाफ दिएर आफ्नी आमालाई भने, अनि अदोनियाहका निम्ति तपाईले किन सुनेमी अबीशगलाई माग्दै हुनुहुन्छ? तिनका निम्ति राज्य पनि माग्नुहोस् न, किनकि तिनी त मेरा दाजु हुन्। अनि तिनका निम्ति साथै पुजाहारी अबियातार र सरुयाका छोरा योआबका निम्ति पनि माग्नुहोस्। 23। तब राजा सुलेमानले यसो भन्दै परमप्रभुको नाममा कसम खाए, अदोनियाहले यो कुरा आफ्नो ज्यानको विरोधमा भनेको होइन, परमेश्वरले मलाई यसो त के यसभन्दा ज्यादा गरून्। 24। यसकारण अब परमप्रभुको जीवनको कसम, जसले मलाई स्थिर पार्नुभयो, मलाई मेरा पिता दाउदको सिंहासनमाथि बसाउनुभयो र आफूले प्रतिज्ञा गरे अनुसार मेरा निम्ति एउटा घर बनाउनुभयो, अदोनियाह आजै मारिनेछ। 25। अनि राजा सुलेमानले यहोयादाका छोरा बनायाहको हातद्वारा पठाए अनि उनी अदोनियाहमाथि जाइलागे र तिनी मरे। 26। अनि पुजाहारी अबियातारलाई राजाले भने, अनातोतमा आफ्ना जग्गा जमिनहरूमा जाऊ, किनकि तिमी पनि मर्न योग्यका छौ। तर आजको दिनमा म तिमीलाई मार्दिन, किनकि तिमीले मेरा पिता दाउदको अघि अघि प्रभु यहोवाको सन्दुक बोकेका थियौ र मेरा पिताले भोगेका सबै दुःख कष्टहरूमा तिमीले पनि कष्ट भोगेका थियौ। 27। तब सुलेमानले अबियातारलाई परमप्रभुका निम्ति पुजाहारी हुनदेखि निकालिदिए। यसरी परमप्रभुले सिलोमा एलीको घरानाको विषयमा भन्नुभएको आफ्नो वचन पूरा गर्नुभयो। 28। तब यो समाचार योआब कहाँ पुग्यो, किनकि योआब अब्सालोमको पछि नलागे तापनि अदोनियाहको पछि लागेका थिए। अनि योआब परमप्रभुको निवास स्थानतिर भागेर गए र वेदीका सिंहहरू समाते। 29। अनि राजा सुलेमानलाई यसो भनियो, योआब परमप्रभुको निवास स्थानतिर भागेर गए र हेर्नुहोस्, तिनी वेदीको छेउमा छन्। तब सुलेमानले यसो भन्दै यहोयादाका छोरा बनायाहलाई पठाए, जाऊ तिनीमाथि जाइलाग। 30। अनि बनायाहले परमप्रभुको निवास स्थानमा गएर तिनलाई भने, राजाले यसो भन्नुहुन्छ, निस्केर आऊ। अनि तिनले भने, अह, तर म यहीँ मर्नेछु। अनि बनायाहले राजा कहाँ योआबले यसो भनेर मलाई यस्तो जवाब दिए भन्ने समाचार फर्काए। 31। तब राजाले उनलाई भने, तिनले भने झैँ गर, तिनीमाथि जाइलाग र तिनलाई गाडिदेऊ। अनि यसरी योआबले बगाएको निर्दोष रगतको दोष मबाट र मेरा पिताको घरानाबाट हटाइदेऊ। 32। अनि परमप्रभुले तिनको रगत तिनकै शिरमाथि फर्काइदिनुहुनेछ, किनकि मेरा पिता दाउदले थाहा नपाइकन तिनले आफूमाथि धर्मी र असल दुईजना मानिसहरूमाथि अर्थात् इजरायलको सेनापति नेरका छोरा अब्नेर र यहुदाको सेनापति येतेरका छोरा आमासामाथि जाइलागेर उनीहरूलाई तरवारले मारे। 33। यसकारण उनीहरूले रगत योआबकै शिरमाथि र तिनका सन्तानको शिरमाथि सधैँका निम्ति फर्कोस्, तर दाउदमाथि, उनका सन्तानमाथि, उनको घरानामाथि र उनको सिंहासनमाथि चाहिँ परमप्रभुबाट सदा सर्वदा शान्ति रहिरहोस्। 34। तब यहोयादाका छोरा बनायाह माथि गए अनि योआबमाथि जाइलागे र तिनलाई मारे अनि तिनी उजाड स्थानमा भएको तिनको आफ्नो घरमा गाडिए। 35। अनि तिनको सट्टामा राजाले यहोयादाका छोरा बनायाहलाई सेनापति राखे र अबियातारको सट्टामा राजाले पुजाहारी सदोकलाई राखे। 36। अनि राजाले सिमीलाई बोलाई पठाए र त्यसपछि भने, आफ्ना निम्ति यरूशलेममा एउटा घर बनाऊ र त्यहाँ बस अनि त्यहाँबाट निस्केर कतै नजाऊ। 37। किनकि यस्तो हुनेछ, जुन दिन तिमी निस्केर खिद्रोन खोला पार गरौला त्यस दिन तिमी अवश्य मर्नेछौ भनी निश्चय गरी जानिराख, तिम्रो रगत तिम्रो शिरमाथि पर्नेछ। 38। अनि सिमीले राजालाई भन्यो, यो कुरा असल हो, मेरा प्रभु राजाले जस्तो भन्नुभयो हजुरको दासले त्यस्तै गर्नेछ। अनि सिमी धेरै दिनसम्म यरूशलेममा बस्यो। 39। अनि 30 वर्ष बितेपछि यस्तो भयो, सिमीका दुईजना दासहरू गातका राजा माकाका छोरा आकिस कहाँ भागेर गए अनि हेर, तिम्रा दासहरू गातमा छन् भन्दै तिनीहरूले सिमीलाई बताए। 40। तब सिमी उठ्यो, आफ्नो गदहामा काठी कस्यो र आफ्ना दासहरूलाई खोज्न गातमा आकिस कहाँ गयो। अनि सिमी गयो र आफ्ना दासहरूलाई गातबाट ल्यायो। 41। अनि सिमी यरूशलेमबाट गातमा गयो र फर्केर आयो भन्ने खबर सुलेमानलाई बताइयो। 42। तब राजाले सिमीलाई बोलाई पठाए र त्यसलाई भने, के मैले तिमीलाई परमप्रभुको नाममा कसम खुवाएर जुन दिन तिमी निस्केर कतै जाउला त्यस दिन तिमी अवश्य मर्ने नै छौ भनेर निश्चय गरी जान भनी तिमीलाई चेतावनी दिएको थिइनँ र? अनि तिमीले मलाई भन्यौ, मैले सुनेको कुरा असल हो। 43। तब किन तिमीले परमप्रभुको कसम र मैले तिमीलाई दिएको आज्ञा पालन गरेनौ त? 44। अनि राजाले सिमीलाई फेरि भने, तिमीले मेरा पिता दाउदलाई गरेको तिम्रो हृदयले जानेको सबै दुष्टता तिमीलाई थाहै छ। यसकारण परमप्रभुले तिम्रो दुष्टता तिम्रो शिरमाथि फर्काउनुहुनेछ। 45। तर राजा सुलेमान चाहिँ आशिषित हुनेछन् र दाउदको सिंहासनमा परमप्रभुको सामु सदा सर्वदा स्थिर रहनेछन्। 46। तब राजाले यहोयादाका छोरा बनायाहलाई आज्ञा गरे र उनी निस्केर त्यसमाथि जाइलागे र त्यो मर्यो। यसरी सुलेमानको हातमा राज्य स्थिर भयो।